डियर मौरी वर्षा, आज तपाईलाई म एउटा कथा सुनाइरहेको छु। कथाको शीर्षक छ के सुझाव दिनुहुन्छ। बैसालु मन सिमलको बोहा जस्तो हुन्छ रे, एकदम चञ्चल, घरि यता घरि उता उडिरहने, बरालिरहने, गन्तव्यहीन भएर। यस्तै स्वरूपमा उभिएको थियो लक्का जवान, सुन्दर अनि बलिष्ठ संगम। टोल छिमेकभित्र आइपरेका सामाजिक कार्यमा खुब पसिना बगाएर अगाडि बढ्ने गर्थ्यो। भनौं, टोल छिमेकमा सबैको निम्ति प्रिय पात्र नै थियो संगम। सायद यसैको असर हुन सक्छ, गाउँघरमा ऊ भनेपछि भुतुक्कै हुने ठिटीहरूका कुनै कमी नै थिएन। तर संगम भने ती सबै कुराहरूबाट बेखबर झैं हुन्थ्यो, किनकि केही महिना अगाडिदेखि उसको मनमा एउटै नाम अल्झिएको थियो, सुरेखा। सामाजिक सञ्जाल मार्फत सुरेखासँगको चिनजानले खै कति बेला संगमलाई मायाको आभासले छोप्दै प्रेमको टुसा पलाएको पत्तो नै भएन। छोटो अवधिमा उनीहरूका पिरतीले ठूलो आकार लिइसकेको थियो। केही छिन बोलचाल नहुँदा कतै हराएको कतै भौतारिएको आभास सरह हुन्थ्यो दुवैलाई। अन्त संगमलाई हर पल औंला चलाउँदा मोबाइलको स्क्रिन धमिलिएको पनि उसलाई थाहा छैन। मेसेज सेन्ड भयो, सुरेखा। त्यति नै बेला सुरेखाले पनि उत्तर दिइहाली, हजुर, हाम्रो पहिलो भेटलाई साकार पार्न म आउँदैछु तिमीलाई भेट्न। साँच्चै? कसम सुरेखा, म झुट कहिले बोल्दिनँ। मलाई थाहा छ हजुर। अनि कहिले आउनुहुन्छ? भोलि नै। अचानक टावरको गडबडीले गर्दा सन्देशको आदान प्रदानमा पूर्ण विराम लाग्यो। संगम भोलिको तयारीमा जुट्यो। पुस महिना, त्यही माथि अन्यायस मौसमले एका बिहानै मुड बदलिएर होला मुटु ठिराउने जाडोसँग जुझ्दै भए पनि संगम उठेर बस स्ट्यान्डबाट गाडी चढेर हुइकियो आफ्नो प्रियसीको गाउँ, कल्पनामा मिठोपन उनिँदै। सुरेखा जस्तो नाम उस्तै सरल सुशीलताले भरिपूर्ण संस्कारी युवती थिइन्। परिवारकी एकमात्र प्यारी छोरी, जसलाई उसको आमा बाबाले हदै विश्वास गर्थे। त्यसैले त सुरेखाले पनि प्रेम प्रस्तावका कुराहरू भनिसकेकै थिइन् आफ्नो परिवारलाई। त्यही माथि आज उसलाई भेट्न आउँदै गरेको बारे उसैको अर्को हृदय संगम। यस्तै 7 घण्टाको यात्रा पश्चात संगम उभिएको थियो सुरेखाको अगाडि। पहिलो भेट अंगालोमा बाँधिने शब्दको लेखाइमा जस्तो नहुँदो रहेछ। चलचित्रमा देखिएको दृश्य जस्तो पनि कुनै कोणबाट नमिल्दो रहेछ। केवल खुसीका क्षणले दुई हातलाई एकसाथ जोड्न बाहेक अरू कुनै उपाय ननिस्किँदो रहेछ। भेटपछि सुरेखाको अनुरोधबाट जसँग भए तापनि अन्तमा संगम लाग्यो सुरेखाको घरतिर। अलिक सहजको महसुस भइरहेको संगमलाई सुरेखाले आफ्नो आमा बाबासँग भेटाइदिएपछि संगम झन मूर्तिकारको एउटा कला सरह भएको थियो। सोधाई र जिज्ञासाभित्र कुराकानी निकाल्दै गयो। हेर्दा हेर्दै गम्भीर हुँदै सुरेखाको बाबा जुरुक्क उठेर बोल्यो, यो प्रेम, यो माया पिरतीलाई यही त्यागिदेऊ तिमी दुईले अहिले नै। किन बाबा, संगममा के त्यस्तो देख्नुभयो? मैले तपाईँलाई सबै कुरा बताएको थिएँ, कुनै कुरा पनि लुकाएको थिइनँ बाबा। क्षणभरमै आँखाभरि आँसु पार्दै सुरेखा बोली, छोरी सुरेखा, तिमीले संगमको बानी व्यवहार असल गुणबारे सबै भन्यौ, मैले पनि त्यस्तै पाएँ, तर उसको परिवारबारे पहिला केही भनेनौ। सुरेखाको बाबाको स्वर अहिले अलिक दबिएको थियो। लामो सुस्केर तान्दै बोली बिस्तार बोल्न थाल्यो। संगम सुरेखा सुनिरहेका थिए भने आमाको मुहारले पनि उदासी हावभाव बोल्दै काँध सुमसुमाउँदै थियो आफ्नो जीवनसाथीको। सुरेखाको बाबा बोलिरह्यो बोलिरह्यो। मनमा कैयौं वर्ष अघिदेखि दबाएर राखेको कुराहरू आज उसलाई बोल्न बाध्य बनाएको थियो परिस्थितिले। थाहै नपाई सुन्दै गरेका संगम र सुरेखाको न्यायबाट आँसुका धारा गालाको डिलमा पुगेर थोप्पा थोप्पा बनी भुइँमा वज्रपात गरिरहेको थियो। बोली फुटेन दुवैको। मौन, अवाक, निशब्द मौन थिए दुवैजना। कारण यस्तो थियो कि सुरेखाको बाबा र संगमको बाबा पल्टने जीवनदेखि नै एकदम मिल्ने साथी थिए। आफ्नो प्रिय साथीबाट सन्तान नहुने भएपछि संगमको बाबाले आफ्नो छोरी नै दिएको थिएछ। अब बोली फुटाउने पालो तपाईहरूको। यो प्रेम कहानीलाई के सुझाव दिनुहुन्छ?